अलिकता ताली जोस अलिक कम छ जस्तो लाग्यो। म नारा लगाउँछु, तीनटा नारा लगाउँछु, जिन्दाबाद भनिदिनु होला। आम जनता पार्टी, आम जनता पार्टी, आम जनता पार्टी। थोरै जोस थपे जस्तो छ।
यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु, हार्दिक स्वागत भन्न चाहन्छु। आज चैत 7 गते गौर हत्याकाण्डका महान शहीदहरूलाई म स्मरण गर्न चाहन्छु र यो बैठक मार्फत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पीडित परिवारले छिटै न्याय पाउने विश्वास व्यक्त गर्न चाहन्छु।
कर्णाली प्रदेशको तर्फबाट त्यहाँका किसान दाजुभाइ मतदाताहरूले एउटा सन्देश पनि पठाउनु भएको छ यहाँहरू समक्ष। म विशेष गरी त्यो रिपोर्ट चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेश एउटा विकट क्षेत्रमा रहेको, नेपालकै एउटा विकट एरियामा रहेको क्षेत्र मानिन्छ र त्यहाँ चाहिँ 12वटा जिल्लाहरू थिए र ती जिल्लाहरूमध्येमा हाम्रो पार्टीबाट यहाँ 6 जना उम्मेदवार हुनुहुन्थ्यो र थोरै समयमा त्यहाँका मतदाताहरू र हाम्रो पार्टी आम जनता पार्टीको कहिल्यै नाम नसुनेका व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूको बिचमा हामी छोटै समयमा गएर काम गर्दा हाम्रो पार्टीको घोषणापत्र, हाम्रो पार्टीका उद्देश्यहरू आम जनताको बिचमा हामीले प्रचार प्रसार गर्न र उहाँहरूको यहाँका हाम्रा पार्टीका मुद्दाहरूलाई जनताको बिचमा लैजान हामीले समय कम भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पुग्न सकेनौँ। तर पनि कर्णाली प्रदेशबाट 392 भोट हाम्रो पार्टीलाई आएको छ र 392 जना व्यक्ति कर्णाली प्रदेशमा हुनुहुन्छ अहिले पनि हाम्रो पार्टीको तर्फबाट।
सर्वप्रथम त म अब सबै कुरा अध्यक्षज्यू र सहअध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसमा मैले विश्लेषण गर्नु आवश्यक ठानेको छैन। म थोरै कुरा के भन्छु भने सुदूरपश्चिम प्रदेशबाट दार्चुला लिपुलेखदेखि लिएर बैतडीदेखि लिएर कैलाली कञ्चनपुरसम्म हाम्रा साथीहरूले कसैसित कम्प्रोमाइज नगरिकन मोबाइल चिन्हलाई अहोरात्र यही हो हाम्रो देश सुधार्ने चिन्ह भनेर लाग्नु भएको म केन्द्रीय कार्य समितिलाई जानकारी गराउन चाहन्छु। र कसै सामु समर्पण गर्नु भएन, आत्मसमर्पण गर्नु भएन। 10 भोट आए पनि, 100 भोट आए पनि, 10,000 भोट आए पनि मोबाइल चिन्ह बोकेर हिँड्नु भएकोमा उहाँहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
आज महान मुस्लिमहरूको महान पर्व ईद उल फित्रको हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु र आउने चैते छठको पनि हार्दिक शुभकामना दिन चाहन्छु। हिजो र आज ठुलो स्केलमा हावाहुरी असिना पानीले किसानहरूलाई ठुलो मार्का भएको र यो बैठक मार्फत त्यसमा सहानुभूति व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र किसानहरू खास गरेर फलफुल व्यवसायीहरू, तरकारी व्यवसायीहरू, मकै र गहुँ बालीको जो नोक्सान भएको छ त्यो पीडितहरूलाई तुरन्त राहतको व्यवस्था सरकारले गरोस् भन्ने यो बैठक मार्फत माग गर्न चाहन्छु। हामी तपाईँ हेरिरहेका छौँ, नेपालमा दिनदिनै महँगाई बढ्दैछ। डिजल पेट्रोलमा अत्यधिक मूल्य वृद्धि भएको छ, ग्यास सिलिन्डरमा मूल्य वृद्धि भएको छ, हाहाकारको स्थिति छ र त्यसमा कालोबजारी चरम सीमामा छ। यसो तुरन्त नियन्त्रण गर्न सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यो बैठक मार्फत मूल्य वृद्धिलाई नियन्त्रण गर्न र महँगाई खास गरेर कालोबजारी रोक्न सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। भर्खरै निर्वाचन सम्पन्न भएको छ। बाहिर हेर्ने हो भने निर्वाचन शान्तिपूर्ण देखिन्छ र भित्र हेर्ने हो भने कयौँ स्वच्छताका कुराहरू, पारदर्शिताका कुराहरूमा गम्भीर प्रश्नहरू उठिरहेको सन्दर्भमा कयौँ विषयहरू जो विगतका निर्वाचनहरूमा नभएका र यो निर्वाचनमा देखिएका विषयहरूमा हामी लगातार यो निर्वाचनसँग सम्बन्धित जो विषयहरू उठिरहेको छ, खास गरेर मतदान अधिकृतको सिग्नेचरलाई स्क्यानिङ गर्नु, मतदान अधिकृतको सिग्नेचर पहिला नै नमुनाहरू लिएर स्क्यानिङ गर्नु, मतदान प्रतिनिधिहरूको बिना उपस्थिति बक्साहरूलाई स्टोरसम्म, सङ्कलन केन्द्रसम्म लानु, मतपेटिकाहरूको रेखदेखमा प्रतिनिधिको संलग्नता नहुनु र खास गरेर ब्यालेट छपाईसँग सम्बन्धित विवादास्पद कुरा आइराख्दा निर्वाचन आयोग त्यसमा मौन बसिराख्दा जो विभिन्न प्रश्नहरू खास गरी निर्वाचनसँग पारदर्शिताका कुरा, स्वच्छताका कुरा जो उठिरहेको छ त्यसको गम्भीर छानबिन होस् भन्ने यो बैठक मार्फत हामी माग गर्न चाहन्छौँ।
र यसै गरी 6 जना उम्मेदवारहरू हाम्रो पार्टीबाट प्रायःजसो महिला उम्मेदवार हुनुहुन्थ्यो र उहाँहरू चाहिँ नितान्त गरिब र निम्न वर्गका व्यक्तित्वहरूबाट प्रतिनिधित्व थियो र उहाँहरूले सशक्त रूपमा आफूसँग भएको हरेक किसिमका लान्छना, पार्टीको विभिन्न समस्याहरू, यस्ता भौगोलिकताको अप्ठ्याराहरूबाट पनि चिर्दै पार्टीको उद्देश्यलाई लिएर उहाँहरू जति जुन ठाउँमा पुग्न सक्नुभयो र त्यहाँ चाहिँ जनताहरू उत्साहित भएर भोट पाउनुभएको छ। र विपक्षी पार्टीहरूले हामीलाई विशेष गरी कर्णाली प्रदेशमा यो मधेसीको पार्टी ल्याएर आउनुभयो तपाईँहरू, यो मधेसीको पार्टी हो भनेर जुन लान्छना लगाइएको थियो त्यसमा हामीले सशक्त रूपमा चिरफार गर्ने काम गऱ्यौँ र प्रशासन लगायत विभिन्न क्षेत्रमा रहेका ती निकायहरूबाट यो मधेसी पार्टी होइन, हाम्रो देश आम जनता पार्टीको एउटा प्रतिनिधित्व गर्ने एकजना व्यक्ति जो चाहिँ सबल र वैज्ञानिक राजनीतिक रूपमा सक्षम व्यक्तित्व हाम्रो बिचमा प्रभु शाहजी हुनुहुन्छ। उहाँ मधेसमा जन्मे पनि पहाडी र हिमाली जनताका बिचमा उहाँले चाहिँ सशक्त रूपमा आवाज उठाइराख्नु भएको छ भन्ने कुराको चाहिँ हामीले ग्यारेन्टी दियौँ र त्यहाँका जनताहरू उत्साहित भए। जब हाम्रो घोषणापत्र र हाम्रो पार्टीका विभिन्न ती प्रचार प्रसार सामग्रीहरू जनताको बिचमा पुर्याउन सक्यौँ, त्यहाँबाट चाहिँ उहाँहरू प्रभावित हुनुभयो र हामीले विशेष गरी त्यो कर्णाली प्रदेशमा व्यावसायिक रूपमा खेती गर्ने किसानहरू नभएको र त्यहाँ बाटोघाटो असुविधा, विभिन्न असुविधा भएको कारणले गर्दाखेरि एउटै मात्रै पार्टी आम जनता पार्टीले यसको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि त्यहाँको जनताहरू एकदमै हाम्रो पार्टीप्रति खुसी छन् र आगामी दिनहरूमा हामी त्यो क्षेत्रमा गएर अझ पनि पार्टीलाई मजबुत बनाउने र त्यहाँका जनताको किसानको समस्याहरूको बारेमा पहिचान गरेर हामीले राष्ट्रियता र यो सरकार समक्ष त्यहाँका आन्दोलनका, त्यहाँका किसानका मागहरूलाई अगाडि बढाउन सक्यौँ भने हिमाल तराई पहाडमा आम जनता पार्टीले वर्चस्व कायम गर्नेछ र मोबाइल छापमा तराई जत्तिकै भोटहरू चाहिँ पहाडबाट खस्नेछन् भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यसै गरी देशैभरिका साथीहरूले कसैसित झुक्नु भएन, जस्तो सुकै साधन स्रोत भए पनि अठोट गरेर मोबाइल चिन्हलाई नै अगाडि बढाउँछौँ भनेर लाग्नुभयो। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को धन्यवाद म हाम्रा आदरणीय श्रद्धेय अध्यक्षज्यूलाई दिन चाहन्छु। कालापानीदेखि लिएर ताप्लेजुङसम्मका साथीहरूलाई समेटेर 3-4 हजार 36 वर्णको फुलबारी बनाउन खोजेको यो पार्टीलाई उहाँको यो उद्देश्य एक दिन पुरा हुनेछ र एक दिन हामीले यो देशमा हाम्रा जो उद्देश्यहरू छन्, आज सडकमा छौँ, सुरुवात हो, सडकमै हुनेछौँ, तर 5 वर्षभित्रमा हामी पनि सदनमा हुनेछौँ भन्ने अठोट लिएर हामी अगाडि बढ्नेछौँ भन्ने सङ्कल्प गर्न चाहन्छौँ।
यो निर्वाचन साँच्चीकै निष्पक्ष भएको छ, स्वच्छ भएको छ भने पारदर्शिताका कुराहरू उठिरहेको छ, यसको जवाब दिन सरकारले छिटै यसको छानबिन गरोस् र दुधको दुध पानीको पानी जनतालाई आश्वस्त गरोस् भन्ने मेरो यो बैठक मार्फत माग गर्न चाहन्छु। जुन पनि निर्वाचनमा समान प्रतिस्पर्धा हुन्छ, जुन पनि निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, तर हामी हेऱ्यौँ यो निर्वाचनमा जुन मिडियाहरूको भूमिका एकतर्फी देखिन्थ्यो, अतिरञ्जित देखिन्थ्यो, सोसल मिडियाहरूमा एकतर्फी प्रचार हुन्थ्यो र सरकारी निकायहरू मुख दर्शक थिए। आचार संहिताको पालनाको कुरा होस् या सोसल मिडिया र विभिन्न मिडियाहरूको समान भूमिकाका कुरामा जुन सरकारको भूमिका हुनुपर्थ्यो, निर्वाचन आयोगको जुन भूमिका हुनुपर्थ्यो, आचार संहिता पालनामा जुन भूमिका हुनुपर्थ्यो, आचार संहिताको सेड्युलहरू जसरी भत्ता भइरहेका थिए, सेड्युलहरूको कुनै अर्थ थिएन, निर्वाचन आयोगको कार्यतालिकाको कुनै महत्त्व थिएन, कुनै भ्यालु थिएन।
त्यसमा जसरी सरकार निरीहता देखिएको थियो, ती सबै तमाम कुराहरूले निर्वाचन निष्पक्ष भएको देखिएन। निष्पक्षतामाथि गम्भीर प्रश्न उठिरहेको छ, किनकि समान हुन सक्नुपर्छ। उम्मेदवार विभिन्न पार्टी निर्वाचनमा समान हुन्छ, सबैले आफ्नो कुरा राख्न सक्नुपर्थ्यो। आम जनता पार्टीको धारणा के हो, हरेक मतदातासम्म पुग्नु पर्थ्यो। तर मैले दुःख साथ भन्नुपर्छ, सबै पार्टीका कुरा पुगिरहेको थिएन। पुग्न दिने वातावरण सरकारले बनाउनु पर्थ्यो। मतदातासम्म हाम्रो आम जनता पार्टीको कुरा किन पुगेन? किन यो सबै संयन्त्रहरू मार्फत परिचालित गर्ने सरकारले निमन गर्न? हामी पहिला पहिला निर्वाचनहरूमा सुन्थ्यौँ, सबै पार्टीको घोषणापत्रहरू मिडियाले समान ढङ्गले प्रचार गर्थ्यो, प्रचार गर्न लगाउँथ्यो सरकारले, सबै कहाँ पुर्याउन लागेको थियो। तर हामी हेऱ्यौँ हाम्रा पार्टीका राम्रा कुराहरू नपुग्ने, नराम्रा कुराहरू जनतासम्म पुर्याएर भ्रमित गर्ने, अतिरञ्जित बनाउने जो खेलहरू भइरहेको थियो, अमुक पार्टी अमुक उम्मेदवारको अमुक व्यक्तिहरूको बारेमा जसरी सराहना गर्ने, अरूको हिनाइ हुने जुन ढाँचामा भइरहेको थियो। हुन त हामीले थाहा छ सोसल मिडियाको युग हो, सम्पूर्ण मिडिया नै सोसल मिडियामा आश्रित छ, सोसल मिडिया कसैको नियन्त्रणमा छ, अरू खास गरेर फेक आइडीको क्याप्चरमा छ। यो अवस्थामा निष्पक्षताको कुरा त कल्पना गर्न सकिन्न, तर सरकारी निकायले गरेर बसेर सरकारी निकायले आफ्नो भूमिका पुरा गर्न सक्नु पर्थ्यो, त्यसरी हामी देखेनौँ। त्यसर्थ पनि यो स्वच्छ प्रतिस्पर्धा र समान प्रतिस्पर्धा जो लोकतन्त्रको आत्मा हो, त्यो आत्मा मरेको यो सन्दर्भमा निर्वाचनको परिणामलाई कसरी बुझ्ने भन्ने प्रश्न आजको यो बैठक सफल होस् र हामीले निचोडमा एउटा निष्कर्ष निकाल्नुपर्छ। तर मलाई के लाग्छ भने निर्वाचन आयोगले जुन भूमिका खेल्नु पर्थ्यो स्वच्छताको लागि पनि, प्रतिस्पर्धाको लागि पनि, खास गरेर समान प्रतिस्पर्धाको विषयमा त्यसमा कहीँ न कहीँ जो त्रुटिहरू भएका छन् त्यो विषयमा सरकारले र खास गरेर निर्वाचन आयोगले गम्भीर ढङ्गले यसको समीक्षा गरोस् भन्ने म विशेष माग गर्न चाहन्छु।
आज यो समीक्षा बैठकको विषयमा केही कुराहरू राख्नुपर्ने मैले हुन्छ। हाम्रो चाहिँ देशभरिकै सम्पूर्ण चाहिँ 77 जिल्लामै लगभग केही छिटपुट जिल्ला बाहेक अन्य सम्पूर्ण जिल्लामा हाम्रो पार्टीको तर्फबाट चाहिँ प्रत्यक्ष र समानुपातिक गरी उम्मेदवारहरू चाहिँ उपस्थित खडा गरिएको थियो। तर परिणाम जुन प्रकारको आयो त्यो परिणामलाई पनि हामीले चाहिँ एउटा सम्मानजनक र उत्साहजनक चाहिँ परिणाम मान्छौँ। किनभने यो जुन हिसाबले चाहिँ सुनामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत यी बालेन्द्र शाहहरूले जुन सामान्य आम जनताहरूको मानसिक शोषण दिमागमा चाहिँ पहिल्यैदेखि आजभन्दा 3-4 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि जुन हिसाबले मानसिक शोषण आइटीहरूलाई प्रयोग गरेर चाहिँ गरे, त्यस हिसाबले चाहिँ जताततै घन्टी र बालेन्द्र शाह भनेर चाहिँ आम समुदाय जसलाई चाहिँ पार्टीको उम्मेदवारको भन्ने पनि थाहा नहुँदा हुँदै पनि घन्टीको लहर चाहिँ पुरा देशभरिमा व्यापक चाहिँ प्रचार प्रसार गरे। त्यो दुरुपयोगको कारण चाहिँ यस चुनावीमा जुन हाम्रो चाहिँ मतहरू आयो त्यो मतलाई चाहिँ हामीले सम्मानजनक मत मान्छौँ र हाम्रो तयारी भनेको यो 82को यो विषम परिस्थितिको चुनावको भन्ने यस्तो हुन्छ भन्ने हाम्रो थिएन। केही चाहिँ हामीहरू पनि अब नयाँ पार्टीहरू दर्ता भयो, हाम्रो आम जनता पार्टी नयाँ पार्टी दर्ता भयो, जसको तयारी हामीले 84को लागि राखेका थियौँ। 84मा चाहिँ हामी चुनावमा भाग लिन्छौँ र ठाउँ ठाउँमा आफ्नो सङ्गठनहरू विस्तार गर्छौँ र ठाउँ ठाउँमा हामीले आफ्नो पार्टीको एजेन्डाहरू लगेर चाहिँ जनताको माझमा स्थापित गर्छौँ र बुझाउँछौँ र आफ्नो विचारहरूलाई प्रस्तुत गर्छौँ भन्ने हाम्रो चाहिँ चाहना थियो। तर यस्ता परिस्थिति आयो जसले गर्दा चाहिँ हामी चाहिँ 84को चुनाव 82मै जान पर्यो र हामीले आफ्नो पार्टीको धारणा, आफ्नो पार्टीको विचारहरू चाहिँ हामीले जनतामाझ पुर्याउन सकिएन र हाम्रो सङ्गठन पनि जुन हाम्रो चाहिँ एउटा सिस्टमबाट चाहिँ सङ्गठन हामीले बनाउनु पर्ने थियो त्यो सङ्गठनहरू पनि बनाउन नसकिएको हुनाले पनि केही कम मतहरू हाम्रो चाहिँ कमै भयो। तर जे परिणाम आयो त्यो अहिले पनि हाम्रो चाहिँ एकदमै चाहिँ सम्मानजनक र उत्साहजनक मत हो, जसको नेतृत्व हाम्रो प्रभु शाहजीले गर्नुभएको र उहाँ यस्ता स्थितिमा पनि चाहिँ हामीले यो नतिजा ल्याउन सफल भएका छौँ।
त्यति मात्रै होइन, सदनमा जाने हाम्रो इच्छा पनि होइन, हाम्रो अध्यक्षज्यू र हाम्रो पार्टीको प्रमुख उद्देश्य होइन, त्यो त एउटा हाम्रो बाटो मात्रै हो। हामीले खोजेको कुरा, आम जनता पार्टीले खोजेको कुरा के हो भन्दाखेरि शून्य कर बनाउनु हो। आज हाम्रो कोही मान्छे मरेर जान्छ तर उसको पनि हामीले कर तिर्नुपर्छ। त्यो कर बिना हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
भन्नुहोस् न, पर्छ कि पर्दैन? पर्छ भनेपछि यो मुद्दा यो दुई तिहाईको सरकारले पुरा गर्न सक्छ र? सक्यो भने धन्यवाद दिउँला, सकेन भने आम जनता पार्टीले घर घरमा गएर यो मुद्दा उठाउनेछ। यसको अर्थ के हो? हाम्रो मुद्दा जीवित छ, हाम्रो मुद्दा हामीसित छ, जनतासित हामी लगेर जानेछौँ। यसको लागि अब हामी खटेर लाग्नेछौँ।
र आजको 275 जनाको प्रतिनिधि सभामा मधेसी दलित जो नेपालको 6% को हाराहारीमा छ, एकजना पनि उपस्थित छैन। त्यसको सङ्ख्यामा लिने हो भने झन्डै 15-16 जना सङ्ख्या समान हैसियत जति सङ्ख्या छ नेपालमा दलित मधेसी, मधेसी दलितहरूको, त्यसलाई संसदमा समान ढङ्गले उतार्ने हो भने 16-17 जना हुनुपर्ने हो। तर आज दुःखका साथ भन्नुपर्छ 275 जना प्रतिनिधि सभामा एकजना पनि मधेसी दलित छैन, जो सबभन्दा बढी अवहेलनामा परेको, सबभन्दा उत्पीडनमा परेको कम्युनिटी यत्रो ऐतिहासिक चुनावमा आफ्नो सहभागिता नहेर्दा 275मा एकजना पनि मधेसी दलितहरू नआउँदा यसलाई आम जनता पार्टीले धेरै गम्भीरतापूर्वक लिएको छ। यो निर्वाचन आयोग र निर्वाचन प्रणालीमाथि गम्भीर प्रश्न हो। खास गरेर यो लोकतन्त्रलाई समावेशी लोकतन्त्र भन्ने, लोकतन्त्रको दुहाई दिने यो व्यवस्थालाई बेस्ट भन्नेहरूमाथि ठुलो प्रश्न खडा गरेको छ। यो लोकतन्त्रको लागि धोबा हो। यत्रो ठुलो सङ्ख्या जो अफेरी सङ्ख्या हो, आजको यो संसदमा शून्य उपस्थिति हुँदा, चाहे प्रत्यक्षको परिणाम हो चाहे समानुपातिको परिणाम होस्, कुनै पनि पार्टी कुनै पनि प्रणाली मार्फत शून्य सहभागिता हुनु यो हाम्रो अहिलेको 21औं शताब्दीको समाजको लागि लज्जाको विषय हो, अहिलेको व्यवस्थाको लागि कालो धावाको विषय हो। यसलाई गम्भीरतापूर्वक लिन म सरकारलाई भन्न चाहन्छु, यो व्यवस्थाका हिमायतीहरू जसले यो संविधान लेखेर फुली लगाएर के के महान इतिहास रच्यो भन्नेहरूलाई माथि प्रश्न हो। अलिकति लाज लिहाज छ भने यसलाई करेखा गर तिनीहरूले, यसको जिम्मेवार ले किन मधेसी दल।
अब रह्यो कुरा हाम्रो क्षेत्रको समीक्षा विषय र त्यहाँको रिपोर्टिङको विषय। हाम्रो लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्। ती 12वटा जिल्लामध्ये चाहिँ हामीले चाहिँ लुम्बिनी प्रदेशभरि चाहिँ हामीले 15 जना उम्मेदवारहरू उठाएका थियौँ। ती 15 जना उम्मेदवारहरूले कहीँ पनि हाम्रो मत एउटा यस सुनामीमा चाहिँ हरेक ठाउँमा एउटा राम्रै किसिमको मत आयो र जुन मत त्यो हाम्रो अहिले चाहिँ अब म समानुपातिकमा भनौँ प्रत्येक ठाउँको मैले चाहिँ प्रत्यक्षमा आएको मतको चाहिँ मैले रिपोर्टिङ चाहिँ अहिले तत्काल दिन सक्दैन, तिनीहरूको मैले रिपोर्ट नगरेको हुनाले। तर पनि समानुपातिकमा चाहिँ हाम्रो चाहिँ 1994 मत चाहिँ हाम्रो चाहिँ मत आएको हो। त्यो मत भनेको आम जनताको मत चाहिँ हाम्रो एउटा पार्टीको विचारको मत पनि हो र हाम्रो यो एउटा पार्टीको एजेन्डाको मत हो। त्यसलाई हामी यो पार्टीप्रति विश्वास र निष्ठा राखेर दिएको मतलाई हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले ती मतको कदर गर्दै उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अब रह्यो हाम्रो चाहिँ क्षेत्रमा चाहिँ रूपन्देही जिल्लामा 5वटा निर्वाचन क्षेत्र थियो, जसमध्ये हामी चाहिँ 4वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ उम्मेदवारहरू खडा गरेका थियौँ। अब सबै ठाउँको नतिजा हाम्रो चाहिँ राम्रै आएको र रूपन्देही क्षेत्र नम्बर 3बाट चाहिँ म आफै स्वयं पनि उम्मेदवारी दिएका थिएँ, जसमा मैले चाहिँ 64-68 मत प्राप्त गरेँ र त्यति बराबरै मत हाम्रो भनेको समानुपातिकमा पनि 68 मत आएको। यो चाहिँ नेपालको रेकर्ड अनुसार नेपालकै पुरै मतको हिसाब हेर्ने हो भने 68 मत प्रत्यक्षमा आउनु र 68 मत समानुपातिकमा आउनु भनेको कुन हिसाबले चाहिँ सापेक्षित हिसाबले चाहिँ जनताहरूले चाहिँ हामीलाई मत चाहिँ एकदम इमान्दारीपूर्वक रूपन्देही क्षेत्र नम्बर 3 मा दिएका छन् भन्ने मैले विश्वस्त छु र तिनलाई पनि अहिले पनि यही मञ्चबाट म चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई, त्यहाँका मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
दोस्रो कुरा, पानी र बिजुली नेपाली जनताले निशुल्क पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ। यो एजेन्डा कसको? आम जनता पार्टीको। ठिकै छ, दुई तिहाईको सरकारले यो पुरा गर्छ भने धन्यवाद दिउँला, होइन भने यो मुद्दा आम जनता पार्टीले जनताको घर घरमा गएर पुरा गर्ने बाचासहित हामी अर्को निर्वाचनमा बहुमत ल्याउनेछौँ। त्यसैले हाम्रो दोस्रो मुद्दा पनि जीवित छ। साथीहरू, हाम्रा मुद्दाहरू धेरै छन्, अहम छन्, आवश्यक छन्। यी मुद्दाहरू पुरा गर्नलाई हामी जुर्मुराउने कि नजुर्मुराउने, फेरि साहस गर्ने कि नगर्ने? हामी त नयाँ पार्टी हो, हामीले त सुरुवात गरेका छौँ, अन्तिम होइन नि।
र यो सुरुवातलाई हामीले टुङ्गोमा नपुर्याइकन हामी पछि हट्नु हुँदैन। यो बाचा आज हामीले यही हलबाट गर्नुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई कुनै पनि दुई तिहाईको होस् वा हिजोको दिनमा हुङ्कार गर्ने पुराना पार्टी हुन्, हामीलाई टक्कर दिन सक्दैन। किन दिन सक्दैन? हाम्रो मुद्दा बलियो छ, हाम्रो मुद्दा जनमुखी छ, हामी जनताका मान्छे हौँ, हामी जनतासित फेरि जान्छौँ। हामी भन्छौँ हाम्रो मुद्दा पुरा गर्यो, जनताले भन्छ गरेन, अनि जनता कोसित जान्छ? नगर्नेसित जान्छ कि हामीसित जान्छ? त्यसैले हामी बलिया छौँ, हाम्रो मुद्दा बलियो छ, हामी बलिया छौँ। त्यसैले हामी घुँडा टेक्दैनौँ, हामी हार मान्दैनौँ। किन मान्दैनौँ? हाम्रो मुद्दा जिउका त्युँ छ, जिउँदैछ, हामी गराएर छोड्ने, हामी वचनबद्धता साथ हामी लाग्नेछौँ। त्यसैले हामी डर्दैनौँ, पछाडि हट्दैनौँ, निराश हुँदैनौँ।
त्यो हिसाबले हामी चाहिँ अर्को पनि विषय के गर्व गर्न चाहन्छौँ भने हाम्रा अरू साथीहरूले पनि आफ्नो प्रयत्न गर्नुभयो, आफ्नो जिल्लाहरूबाट चाहिँ धेरै प्रयत्न गर्नुभयो, जसमध्ये चाहिँ समानुपातिकमा मत ल्याउनमा दोस्रो जिल्ला दोस्रो प्रदेशमा लुम्बिनी प्रदेश पर्न गयो। त्यसमा हामी चाहिँ त्यहाँका मतदाताहरू अरू उत्साहित भए आम जनता पार्टी र हाम्रा प्रभु शाहको नेतृत्वबाट भन्ने कुरा पनि मैले एउटा विश्वस्त गरेको छु। र आउने दिनमा ती 1994 मतलाई मैले कसरी चाहिँ संरक्षित गर्दै अगाडि बढ्ने भन्ने एउटा चाहिँ विश्वास पनि राखेर म अगाडि बढ्ने चाहिँ आशा पनि राख्छु। यी सब विषयहरू छ र अरू धेरै विषयहरू चाहिँ हाम्रा चाहिँ उपाध्यक्ष तिलकजीले चाहिँ राखिसक्नुभयो। राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल भयो र राजनीति यो अहिलेको चुनावमा हामीले सरकारको तर्फबाट पनि, सुरक्षा निकायको तर्फबाट पनि र ब्युरोक्रेसीको तर्फबाट पनि हामीलाई कुनै किसिमको चाहिँ साथ सपोर्ट र निरपेक्षित तरिकाले व्यवहार भएको भन्ने मैले बुझेन। किन बुझेन भने 4 गतेपछि चाहिँ निर्वाचन आयोगले चाहिँ आचार संहिता फुकुवा गर्दै थियो। त्यस पश्चात चाहिँ हामी प्रचार प्रसार गर्ने क्रममा चाहिँ अनेक किसिमका बाधा विरोधहरू गर्ने, सुरक्षा निकायहरूले हाम्रो ब्यानरहरूलाई हटाउने र हामीले जनताको बिचमा चाहिँ माइकिङहरू गर्न नसक्ने। त्योभन्दा पहिले र त्यही बिचको क्रममा चाहिँ हजुरलाई सबैलाई थाहा छ, यहाँ उपस्थित भएका जुन अहिलेका चाहिँ ठुला पार्टी र बहुमत लगभग लगभग बहुमतमा आएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तिनले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरू भेटघाट र जनता भेटघाटको क्रममा चाहिँ यही बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि शाहले चाहिँ अनेक ठाउँमा चाहिँ आफ्नो चाहिँ प्रचार प्रसार र आफू उपस्थित भएर जनताहरूको माझमा चाहिँ घन्टी घन्टी भनेर प्रचार गरे। तर तिनलाई चाहिँ यहाँ सुरक्षा निकाय र सरकारका कुनै पनि चाहिँ निकायले चाहिँ र निर्वाचन आयोगको निकायले उहाँहरूलाई त्यसबाट चाहिँ वञ्चित गर्नु भएन र हामीलाई चाहिँ हामी प्रचार गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ हरेक ठाउँमा चाहिँ कठिनाइ भोग्नु पर्यो। जुन हामी चाहिँ एकदमै खुलेर हिँड्नु भनेको 2 दिन मात्र चाहिँ हामीले प्रचार गर्न सक्यौँ। त्यो भनेको 16 गते र 17 गते मात्र चाहिँ अलिकति छुट दिए, बाँकी दिन चाहिँ हामीलाई चाहिँ त्यो पम्पलेटहरू पनि चाहिँ कहीँ चाहिँ दिँदा पनि रोक गरे। उहाँहरूले के भन्नुभयो, घर दैलो कार्यक्रम हो, गएर चाहिँ तपाईँ स्वयं एउटा व्यक्ति मात्र गएर चाहिँ प्रचार गर्नु र कुनै किसिमको पर्चा कुनै किसिमको पार्टीको एजेन्डाहरू लिएर नजानु भन्ने किसिम त्यस्ता किसिमका पनि हामीलाई दबाब आएको। त्यसकारण चाहिँ अब हामी यही अन्तमा म भन्न चाहन्छु, अहिले हाम्रो परिणाम चाहिँ जे आए पनि हामी त्यसबाट निराशा हुनुपर्ने कुनै आवश्यकता छैन। आउने दिनमा चाहिँ हामी एकदमै चाहिँ यो सरकार पनि हामीले विश्वास गरे जस्तो यो सरकार लामो समयसम्म टिक्छ जस्तो लागेन, किनभने यो नेपाली जनताहरूले मत त दिए, तर कस्ता किसिमका मत दिए भने त्यो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत मैले पहिल्यै भनिसकेँ, मान्छेको दिमागको शोषण गरेर यो मत प्राप्त पाएको हो, त्यसले काम गर्न सक्दैन। यो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गतै बनेको सरकार हो। त्यही भएर आउने दिनमा हाम्रो पार्टीको एकदम सुन्दर भविष्य छ र हाम्रै पार्टीले चाहिँ नेतृत्व गर्छ भने जनताको, आम जनताको समस्याको सम्बोधन र यो राष्ट्रको हितको काम गर्छ भन्ने मैले अपेक्षा राख्दै आफ्नो दुई शब्द भनाइ यही अन्त गर्छु। धन्यवाद, अभिवादन।
म त सङ्कल्प गर्न चाहन्छु, आम जनता पार्टीका यी मुद्दा लिएर म सुदूरपश्चिमको घर घरमा गाउँ गाउँमा जानेछु। पार्टीको साथ र सहयोग मसित हुनेछ भन्ने मैले आशा पनि गरेको छु र यी मुद्दा लिएर 5 वर्ष म सङ्घर्ष गर्नेछु। 5 वर्षमा भएन भने पनि म 10 वर्ष सङ्घर्ष गर्नेछु, तर आम जनता पार्टीलाई बिलाउन दिने छैन, कसैको अगाडि घुँडा टेक्न दिने छैन।
यही संकल्प यहाँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। साथीहरू, थाक्नुभयो होला, सङ्घर्ष गर्नुभयो होला, अप्ठ्यारो भयो होला, भोको बस्नुभयो होला, के भयो त? जनताको लागि त्यति गर्न सकिँदैन? अरू हामी धेरै गर्ने सोच राखेका छौँ, यो त केही पनि होइन होला। दुई चार पैसा ऋण लाग्यो होला, तिरौला, तर हामी पछाडि हट्ने छैनौँ। आम जनता पार्टी केन्द्रीय कार्य समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। किन दिन चाहन्छु भने आम जनता पार्टीका साथीहरूलाई यसरी फेरि एक ठाउँमा ल्याइदिएको छ। कुन पार्टीले ल्यायो अहिलेसम्म? कसैले ल्याएको छ? आम जनता पार्टी पहिलो पार्टी हो। यहाँहरूलाई यसरी बोलाएर, यहाँहरूको गुनासो सुन्न चाहेर यहाँसम्म बोलाएको हो नि त, होइन भने एक दुई महिना सुतेर बस्न सक्दैन थियो र। तर त्यो होइन, हाम्रो अध्यक्षज्यू निष्कलङ्कित हुनुहुन्छ, कुनै पनि भ्रष्टाचार गरेको छैन, कुनै पनि राष्ट्र अहित हुने काम गरेको छैन। त्यसैले यो पार्टी बलियो छ, त्यसैले यो पार्टीको मुद्दा बलियो छ, त्यसैले हामी जित्नेछौँ। किनभने हाम्रो नेतृत्व सफल छ, सक्षम छ र आफ्नो मुद्दामा अडिग छ। चट्टानी अडान लिएर बसेको नेतृत्व जब हुन्छ त्यो कहिले हार्दैन, जित्छ मात्रै, जित्ने उसमा अगाडि बढेको हुन्छ। त्यसैले हामी जित्छौँ। त्यही भएर म यहाँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, निराश नहुनुहोला, खुसी हुनुहोला। आर्थिक रूपले कमजोर छु भनेर नसोच्नुहोला, किनभने एक दिन हामी पनि यो देशको मन जितेर सत्तामा जानेछौँ, देशको विकास गर्नेछौँ। यदि देशको विकास हुन्छ भने हाम्रा छोराछोरीको पनि विकास त्यसैबाट भइहाल्छ, हाम्रो विकास पनि त्यहीबाट भइहाल्छ। आज मौलापुर नगरपालिकामा यो देशको इतिहासमा नभएको कुरा त्यहाँ भएको छ। जनताले भोट दियो दिएन, असंवैधानिक सरकार थियो, असंवैधानिक सरकारले गरेको चुनावको अपेक्षा पनि हामीले यही गरेका थियौँ, त्यही भयो, हाम्रो अनुमान सही भयो। तथापि जनताले अब विश्लेषण गर्दै जानेछन्, जनताले बुझ्नेछन्, ए हामीले दिएको भोट कता हरायो। एउटा रूपा कुमारी चौधरी हुनुहुन्छ, उहाँको घरबाट हालेको 113 भोट जम्मा 6 भोट कि 5 भोट मात्रै पाउनुभयो। त्यो भोट कसले चोर्यो, कहाँ गयो, यो खोजीको विषय हो कि होइन? तथापि हामी उदार हृदय र विशाल छातीका मान्छे सहेर बसेका छौँ। दुई तिहाईलाई हामी बधाई दिँदैछौँ। म त भन्छु बालेन, बधाई दिँदैछौँ हामी अहिले, तर यो देशमा बङ्कर खोज्ने दिन आयो भने बालेन तिमी सडक र सदनमा हुने छैनौ, यो देशमा ठाउँ हुने छैन, त्यो दिन नआओस्। त्यसैले म भन्न चाहन्छु, हामी राष्ट्रको लागि, जनताको लागि कहिले पनि हामी पछि हट्ने छैनौँ। हामी छातीमा गोली ठोक खान तयार छौँ, तर देश र जनताको अहितमा कहिले सम्झौता गर्ने छैनौँ भन्ने आम जनता पार्टी वचनबद्धता रहेको कुरा जानकारी गराउँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मपाई, जय आम जनता पार्टी, जय देश।